नमस्ते। उर्मिलालाई चाहिँ रातभरि जस्तो ज्वरो आयो होइन, हैरान गरी मेरो बुढीले स्याचुरेसन नै पुरै डाउन भएछ। अनि आज ओपिडी छ होइन, ओपिडी लैजानु लगाएको। खासमा चाहिँ भाइलाई चाहिँ मैले त्यहाँ सालुकेटोलाई चाहिँ टिकट काटिदिएर राखिदियो भनेको छु, उसले टिकट काटेर राखिदिइसक्यो होइन। त्यही भएर हामी चाहिँ अलि बिस्तारै जाँदा पनि हुने भएर चाहिँ हामी चाहिँ अब चाहिँ निस्किने टाइम हुन आँट्यो। उर्मिलालाई रेडी गराएर निस्किन्छौँ, अब हस्पिटल जान्छौँ। बुढी चाहिँ घोप्टो परेको परै छ, रातभरि सुतेको पनि छैन। यता हेर त बुढी, जाने होइन। मैले चाहिँ बुढीलाई लिएर हस्पिटल लिएर जान आँटेँ है। अहिले चाहिँ यो चेकअप गर्ने ठाउँमा चाहिँ बाहिरैपट्टि म्यानेज गर्दो रहेछ बिरामीहरूको होइन, चापलाई होइन। अनि त्यही भएर भित्रपट्टि डक्टर भएको ठाउँमा चाहिँ त्यस्तो विधि भिड चाहिँ नहुने रहेछ होइन। त्यही भएर त्यस्तो भित्र भिड चाहिँ जस्तो लागेन मलाई होइन। यस एक हिसाबमा यो म्यानेजमेन्ट पनि ठिकै हो होइन, नत्र त पहिला त भिड भएर भित्रपट्टि टेकिन सक्नुहुन्थ्यो होइन। अहिले चाहिँ बाहिरपट्टि बस्ने ठाउँ पनि बनाइदिएछ होइन। जे होस् पहिलाको भन्दा चाहिँ म्यानेजमेन्ट चाहिँ अलिकति ठिक लाग्यो आज ओपिडी आउँदा चाहिँ मलाई चाहिँ होइन। अनि यो भयो ओपिडीको कुरा होइन। अनि दुःखको अर्को कुरा चाहिँ के भने उर्मिलालाई चाहिँ फेरि हस्पिटलमा भर्ना गर्नुपर्ने भयो होइन। डक्टरले चाहिँ अब भर्नै बस्नुपर्छ भनेर भन्नुभएको छ। अब 7 दिन 14 दिन कति हुन्छ भर्ना बस्नुपर्छ भन्नुहुन्छ। त्यही भएर मैले उर्मिलालाई चाहिँ उता राखिदिएको छु। अनि म यहाँ मेरो बाइक लिएर आउँछु। उर्मिलालाई अलिकति खाना खुवाइदिनु पऱ्यो यहाँ उसमा लगेर होइन। अनि अब आज फेरि घरमा सामान लिन जानुपर्ने यताउति इत्यादि छँदैछ। फेरि एडमिसन हुने चाहिँ तपाईँको अहिले 4 बजेपछि मात्र हो क्या होइन, 4 बजेपछि हो एडमिसन हुने होइन। अनि अहिले त भर्खरै बज्यो 12 होइन, 1 2 3 4, 4 घन्टा त अब यहाँ बाहिर राख्ने कुरा भएन बुढीलाई। त्यही भएर चाहिँ यता दिदीकोमा अथवा चाहिँ के भन्छ उर्मिलाले त्यही अनुसार चाहिँ जस यहाँ हस्पिटललाई चाहिँ राखिदिनु, लिएर चाहिँ हिँड्छु कतै न कतै। लिन त बुढी त मस्त निदाइरहेको रहेछ। ओइ जाने होइन, उठ, कता जाने, घरै जाने हो? खाना खाएर आउने? ओके, खै त्यो हस्पिटल जानुपर्ने भएपछि चाहिँ यहाँ सामानहरू सबै घरमै छ नि त होइन। त्यही भएर चाहिँ सामान पनि लिनुहुन्छ भनेर चाहिँ यहाँ घरमा प्याक गर्दैछु अलिअलि हस्पिटलको लागि होइन। अब त्यहाँनिर चाहिने सामान त मिलाएर त लिएर जानु पऱ्यो नि त होइन। अनि यो डसना चाहिँ हेर्नु नि, यो हस्पिटल आएर मैले सुकाउन हालिदिएको मात्र हो यो, यसलाई त्यसलाई त्यसलाई होइन। अब यो भित्र प्याक गर्न नपाइकनै लिएर जानुपर्ने भयो हस्पिटल। फेरि यसलाई चाहिँ म प्याक गर्छु। अब यो चाहिँ पोको बनाएर रेडी गरेँ होइन। अनि भित्र चाहिँ यो उर्मिलाको फाइलहरू भइहाल्यो होइन। अनि यो सामानहरू यो पोकामा छ एउटा, यसमा पनि छ, यसमा पनि छ। अनि यो सिरानी र यो चाहिँ एउटा ब्ल्याङ्केट छ, सिरानी र ब्ल्याङ्केट मैले रेडी गरिसकेँ होइन। उर्मिला म्याडमलाई पनि लिएर आइसकेँ तल। अब यहाँ ट्याक्सी बोलाएको छु, ट्याक्सी यहाँ बाहिर आइसक्यो आउनु चाहिँ। अनि उर्मिलालाई चाहिँ यसमा पठाइदिन्छु ट्याक्सीमा, म चाहिँ यहाँ मेरो बाइक लिएर जान्छु। हजुर आमा? ए ल ल हुन्छ हजुर। हाम्रो ट्याक्सी पनि आइसक्यो। ए हस्पिटल आएर पनि एक लट सामान चाहिँ मैले माथि लैदिएँ होइन, उर्मिलालाई पनि माथि लैदिएँ। अब लास्ट यो एउटा पोको बाइक छ, अब यो लिएर जानुपर्ने छ माथि।
म चाहिँ उर्मिलाको डक्टरले लेखिदिनु भइसक्यो, त्यही भएर यहाँ भर्ना गर्न चाहिँ यो माछापुच्छ्रे ब्याङ्कमा आइपुगेको छु है। अब यो चेकअपको लागि पनि छुट्टै आएको छ योहरू होइन, पनि रेडी भयो। अनि उर्मिला म्याडम चाहिँ म सँगसँगै हिँड्ने रे होइन, मसँगै जाने हिँड्ने भने होइन, ए एक्सरे गर्ने अहिले गर्ने ल यो नि समाला, त्यसो पैसा पनि राख ल, पैसा छुट्टै राख।
एक्सरे गर्ने भने होइन।
ए
कति धेरै महँगो चेकअप।
महँगो भइहाल्छ नि, हस्पिटल आइसके फ्रीमा हुन्छ त सबै। सक्दिनँ मात्रै र मात्रै होइन, हिँड्न सक्ने हुँदैन, म सँगसँगै औषधि लिन सबै चिज गर्न कुद्छ होला है। अब उर्मिलाको चाहिँ अब त्यो चेस्ट इन्फेक्सनले चाहिँ धेरै नै दुःख दिने भयो योपालि चाहिँ होइन। अब लगभग भन्ने नै हो भने हामी घर गएको एक हप्ता मात्र भएको थियो होइन। अब कुदाएर फेरि हस्पिटल ल्याउनु पऱ्यो, हस्पिटल कुदाएर ल्याउनु पऱ्यो भन्दा पनि एडमिसन भर्ना नै बस्नु पऱ्यो होइन। अनि दिमाग खराब भएर आउँछ कहिलेकाहीँ चाहिँ है। अब मलाई चाहिँ यति हिँड्दा दिमाग खराब हुन्छ भने अब उर्मिलालाई त झन्, उसलाई त झन् दुख्ने पोल्ने घोच्ने होइन इत्यादि प्रब्लम हुँदा झन् कस्तो हुन्छ होला भनेर सोध्छु म चाहिँ एक हिसाबमा चाहिँ होइन। अब के गर्ने, अब आफ्नो भोगाइ हो होइन जिन्दगीको।
है।
अब फेरि डक्टरको प्लान अनुसार चाहिँ केही नभए पनि हप्ता दिन अथवा 10 दिन अथवा 14 दिनसम्म चाहिँ यो एन्टिबायोटिकको डोज हाल्नुपर्छ भन्दै हुनुहुन्छ होइन। स्योर चाहिँ छैन कति दिनको डोज हालिन्छ भन्ने कुरा होइन। अब आज हाल्न थालेपछि, आज भरेबाट हाल्न थालेपछि चाहिँ अब भोलि पर्सि अनि 2-4 दिनमा चेकअप गरेपछि चाहिँ अनि बल्ल यतिको प्रोग्रेस भएको छ, यति दिन मात्र हाले पुग्छ भन्ने चाहिँ हुन्छ भन्नुभएको छ। मिनिमम पनि 7 दिनको डोज त हाल्नु नै परेको होइन। अब आज बेलुकाबाट सुरु हुन्छ, सायद आजै एक दिन भनेर गनिन्छ होला, भोलि 2 दिन भन्दै गनिन्छ होइन। एक हप्ता 7 दिन त मिनिममै भइगयो, अब 10 दिन हो कि कति हो त्यो चाहिँ स्योर छैन है। अब हाम्रो चाहिँ यस्तै छ हस्पिटलमै है, प्रायः चाहिँ ऊ यहीँ बस्ने हस्पिटलमै समय जाला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन। अनि त्यसमाथि उर्मिलाको चाहिँ फेरि त्यो क्यानुला खोप्ने ठाउँै छैन क्या, नसा छैन नि त उसको, मेन प्रब्लम चाहिँ त्यहाँ हुनेवाला छ। अब नसा छैन है, अब नसा नभएपछि क्यानुला खोप्न सकिन्न। अब त्यहाँ सिनियर सिस्टरहरू हुनुहुन्छ अहिले हुन त है, अब त्यहाँ ट्राई गर्दै हुनुहुन्छ कि के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। उहाँहरूले भेट्नुभयो भने भेट्नुभयो, नत्र भने चाहिँ सायद त्यो खै अपरेसन थिएटरमै लगेर क्यानुला खोप्नु पर्ने हुन्छ भन्दै हुनुहुन्छ है। अब त्यो चाहिँ के हुन्छ अहिले पछि थाहा हुन्छ। यस्तै छ हाम्रो चाहिँ लाइफ, हस्पिटलको लाइफ यस्तै छ है। तपाईँहरू पनि त्यही भएर चाहिँ म अघि पछि पनि भन्छु, आफ्नो स्वास्थ्य ख्याल राख्नु होला होइन। दीर्घ रोग लागेपछि भनेको लाइफ चाहिँ एकदमै हेल नै हुन्छ है, तनावै हुन्छ है। त्यही भएर thanks for watching, video हेरिदिनु भयो है, त्यसको लागि चाहिँ thank you so much भन्दै आजको चाहिँ यो भिडियो चाहिँ म यहीँ सिध्याउँछु। नमस्ते।